सम्माननीय सभामुख महोदय, म आज सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक 2083 माथि आफ्नो धारणा प्रस्तुत गर्न उभिएको छु। छलफलमा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपालको सहकारी क्षेत्र हाम्रो आर्थिक संरचनाको एक महत्त्वपूर्ण आधार हो। हाल देशभर करिब 32,000 भन्दा बढी सहकारी संस्थाहरू सञ्चालनमा छन्, जसमा करिब 1 करोडभन्दा बढी नागरिक प्रत्यक्ष र अप्रत्यक्ष रूपमा आबद्ध छन्। प्रत्यक्ष रूपमा 90,000 भन्दा बढी रोजगारी सिर्जना भएको छ। यी सहकारीले ग्रामीण अर्थतन्त्र सुदृढ गर्न, बचत परिचालन गर्न, वित्तीय पहुँच विस्तार गर्न र स्वरोजगार सिर्जना गर्न महत्त्वपूर्ण योगदान दिँदै आएका छन्। तर सभामुख महोदय, यही महत्त्वपूर्ण क्षेत्र पछिल्ला वर्षहरूमा गम्भीर सङ्कटमा परेको छ। विभिन्न अनुगमन, उजुरी र छानबिनका तथ्याङ्कहरूले देखाएका छन् कि सहकारी क्षेत्रमा बचत अपचलन, अनियमितता, अनियमित लगानी र सञ्चालकद्वारा व्यक्तिगत लाभका लागि रकम दुरुपयोग जस्ता गम्भीर समस्या व्यापक रूपमा देखिएका छन्। कतिपय घटनामा अरबौँ रुपियाँ बराबरको बचत जोखिममा परेको छ। यसको परिणामस्वरूप हजारौँ बचतकर्ताले आफ्नो जीवनभरको मिहिनेत रकम फिर्ता पाउन सकेका छैनन्। यसले केवल आर्थिक क्षति मात्र होइन, सामाजिक विश्वासमा गम्भीर सङ्कट सिर्जना गरेको छ। सम्माननीय सभामुख महोदय, म यस विशेष रूपमा एउटा महत्त्वपूर्ण यथार्थ ध्यान आकर्षण गराउन चाहन्छु। हाल औपचारिक तथ्याङ्कमा समस्याग्रस्त सहकारीको सङ्ख्या सीमित देखिए पनि विभिन्न क्षेत्रीय अनुभव र उजुरी प्रकृतिले देखाउँछ कि वास्तविक समस्याग्रस्त सहकारीहरू त्यसको तुलनामा धेरै रहेका छन्। तर यसको एउटा गम्भीर पक्ष के छ भने कतिपय स्थानमा राजनीतिक पहुँच, प्रभाव र दबावका कारण बचतकर्ताहरू खुलेर उजुरी दिन नसक्ने अवस्थामा पनि रहेका छन्। यसले गर्दा वास्तविक पीडितहरूको आवाज धेरैजसो ठाउँमा दबिएको छ। राजनीतिक व्यक्तिहरू, समूहहरू विभिन्न प्रलोभनमा पारेर बचतकर्ताहरूलाई बचत गर्न लगाउने, तर बचत रकम फिर्ता गर्नलाई आउनुभयो भने भन्ने विभिन्न डर धम्कीहरू दिने खालको प्रक्रियाहरू विभिन्न ग्रामीण क्षेत्रमा रहेको मैले देखेको छु। यस्तो अवस्थामा केवल कानुनी व्यवस्था मात्र होइन, नागरिकले डरबिना उजुरी दिन सक्ने विश्वसनीय संस्थागत प्रणाली आवश्यक हुन्छ। यही अवस्थालाई मध्यनजर गर्दै सरकारले सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक 2083लाई ल्याएको छ। यसको मुख्य उद्देश्य सहकारी क्षेत्रलाई पारदर्शी, उत्तरदायी, सुरक्षित र विश्वसनीय योग्य बनाउनु नै हो। यसका विधेयकका विभिन्न सकारात्मक पक्षहरू छन्, त्यसलाई म सम्मान व्यक्त गर्न चाहन्छु र यसमा केही सुधार गर्नुपर्ने कुराहरू म केही राख्न चाहन्छु। प्रत्येक सम्बन्धित निकायले अनिवार्य गुनासो तथा उजुरी इकाइ स्थापना गरिनुपर्छ। केन्द्रीय तहमा समेत सहकारी सम्बन्धी उजुरी दर्ताका लागि स्वतन्त्र र प्रभावकारी उजुरी संयन्त्र स्थापना गर्नुपर्छ। नागरिकको सहज पहुँचका लागि टोल फ्री नम्बर र डिजिटल उजुरी प्रणाली अनिवार्य रूपमा व्यवस्था गरिनुपर्छ र उजुरी दिने व्यक्तिहरूको सुरक्षा सुनिश्चित गर्दै प्रभावकारी रूपमा लागू गरिनुपर्छ र कसैको दबाव र प्रभावमा।